यो चाहिँ झर्ना पानी परेको रहेछ, उता पहाडबाट पानी परिरहेको छ। कसरी छिर्ने त? छिर्ने ठाउँ पनि यस्तो छ। ल यस्तो छ। अब यहाँ छिर्नको लागि चाहिँ 5 रुपियाँ तिर्नु पर्ने रहेछ व्यक्तिको। ल पोखरी छ, अनि यो चाहिँ पोखरीतिर हेर्न पाइने रहेछ। यहाँ छिर्नलाई 5 रुपियाँ। यो पनि 5 रुपियाँ हो। यो उताबाट पानी झरिरहेछ, पानी झरिरहेछ उता। यही अब ढुङ्गाको ऊबाट पहाडबाट पानी झरिरहेछ। यस्तो छ। ल यसरी पानीहरू निस्किरहेछ। पोखरी छ, अनि उताबाट झर्ना जस्तै पानी, झर्नै भनौँ न, पानी निस्किरहेछ। दामी, सबै राम्रै रहेछ। यस्तो पोखरी छ। यहाँ छिर्नलाई चाहिँ 5 रुपियाँ लिँदो रहेछ व्यक्तिको, यति यो एरियामा छिर्न चाहिँ। अनि माथि त्यो उमा चाहिँ त्यो माथि सुरुङमा ढुङ्गाको उमा त्यत्रो सुरुङमा छिर्न चाहिँ नलिँदो, त्यहाँ चाहिँ पोखरी पनि हुँदो रहेछ। झर्ना जस्तै अब एकदम शीतल हुँदो रहेछ। यस्तो ठाउँ झर्ना छ। ल यस्तो ठाउँ छ है। ल बातुकेमा यस्तो ठाउँ छ, बवाल ठाउँ छ, राम्रो रहेछ। झर्ना पनि पानी यत्रो उबाट पानी निस्किरहेको छ। यस्तो छ। पोखरीमा माछा पनि आमामामा कति धेरै माछा हेर्न, माछा पनि रहेछ यो पोखरीमा। भिडियो। ल यो चाहिँ झर्ना, पानी पनि परिरहेछ, पानी होइन पानी निस्किरहेछ यस्तो ढुङ्गाको उबाट पहाडबाट, दामी छ यो। कस्तो शीतल हावा पनि आइरहेछ, कस्तो झर्ना छ, दामी छ। एकदम फ्रेस हुने के आएपछि एकदम माइन्ड फ्रेस हुने रहेछ। एकदम शीतल पानी आइरहेछ, दामी छ। ल एकदम ल बिर्खाको चित्रहरू पनि रहेछ यहाँ त।
मयुर हेर्नु, मयुर उता।
मयुर पनि हेर, आमामामा हेर तिनवटा मयुर, यस्तो ठाउँ रहेछ है भित्र त। यहाँ पनि यो भित्र चाहिँ छिर्न पाइन्छ, पाइन्छ होला,
टिकट काटेर त पाइन्छ होला नि।
पाइन्छ होला। आउन, क्या दामीको मयुर है। ल मयुर पनि हेर्न सक्नुहुन्छ है साथीहरू। मैले मयुरको फोटो गरेर पछाडिबाट गरेको छु है त। सामान हामीले त सामान भाग्यो छ, भाग्छ होला। ल भर्खरै हो मैले फर्स्टचोटि है रेल मयुर देखेको त। यो भित्र चाहिँ पुरै सुरुङ छ, उहिलेदेखि पुर्खालेदेखि एकदम जीव जनावरहरू पनि रहेछ। अब त्यस्तो चिजहरू त्यहाँ चाहिँ हामी चाहिँ भित्र अलि अगाडिसम्म चाहिँ भिडियो गऱ्यो, त्यो चाहिँ भिडियो गर्न मिल्दैन भनेर भिडियो गरेन। अब त्यहाँभित्र पसेर हामीले सर्प लगाएर पनि फोटो खिचेको छ। दामी छ, एकदम सुरुङ छ त्यहाँभित्र। कस्तो कस्तोहरू जनावरहरू रहेछ, अब सर्पहरू कस्तो कस्तो रहेछ पुरानोहरू। अब यहाँसम्म चाहिँ भिडियो गर्न मिल्दैछ, उता भित्र चाहिँ नमिल्ने रहेछ। अब किन हो अब गरेन। अब यति नै, एकदम डेन्जर, एकदम उहिलेदेखिकै अब पुरानो पुरानो जीव जनावरहरू चाहिँ रहेछ, हेर्न पाएँ, एकदम खुसी लाग्यो। यस्तो अब ढुङ्गाको सुरुङभित्र यस्तो छ ठाउँ छ, एकदम रमाइलो लाग्यो, एकदम खुसी लाग्यो। यस्तो ठाउँ दामी छ। तपाईँहरूले भिडियो चाहिँ स्किप नगरी हेर्नु होला। यो बातुके एकदम राम्रो छ बाबा, सब भिडियोबाट हेर्नु बातुके कस्तो होला भन्ने मनमा लागेको होला। भिडियो हेर्नुहोस्, तपाईँहरूलाई थाहा हुन्छ।
बातुके कुन कस्तो छ, कस्तो ठाउँ रहेछ, तपाईँहरू पनि भिडियो हेरेपछि हेर्न मन लाग्छ, आउनु मन लाग्छ। हेर्नुहोस् सबैजनाले भिडियो स्किप नगरेर भिडियो हेरेर अब यो हाम्रो भ्लग युट्युब च्यानलले सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु, सबै सब्सक्राइब गरिदिनु होला भने। हेर न एकचोटि त्यो भित्र त यो पनि हो ढुङ्गाकै सुरुङभित्र, ढुङ्गाकै सुरुङ हो, पाइन्छ। ऊ मान्छेले हिँड्ने उ गरेर आएको चिन्ने छिरम के गरौँ सुरुङ। ल यता पनि रहेछ, यो पनि सुरुङै हो। सुरुङभित्र यस्तो छ, भगवान्को तस्बिरहरू भनौँ न यस्तो छ। ल यो पनि बाटो के हो, ढुङ्गाको सुरुङभित्र यस्तो यस्तो ठाउँ। आमा बबालले रहेछ नि त, आमा दामी।
कस्तो सुरङ ढुङ्गाको
ल यार हेर्दा आमा हेर्नुहोस् है, आमा कस्तो कस्तो ठाउँ हुँदो रहेछ है। ल दामी छ, यस्तो छ आमा। ल यस्तो यस्तो ठाउँ आइपुग्यो। ल माथि हेर्दा आमा ल उता मृग पनि छ माथि। ल यस्तो छ, मूर्ति छ, के को मूर्ति हो सब। यता मृग दुईवटा छ माथि, मृगको चित्र र ढुङ्गाको ओढार हो यो पुरै। माथितिर यस्तो छ, ढुङ्गा हो सबै ओढारभित्र। ल यस्तो कलर लगाएको छ, कलरहरू छ यस्तो भित्र। ल यस्तो ठाउँ हेर्नुहोस्, यसरी हिँड्नुपर्ने सुरुङ। डर लाग्छ आमा पुरै है सुरुङ, कस्तो हावा आइरहेछ यहाँ त।
भिडियो गर्न दिन्छ दिँदैन
दिन्छ किन नदिन्छ नि,
सर होइन नि,
खै यसरी सर्पा
डर लाग्यो मलाई त यहाँ।
कस्तो उ त्यहाँ पनि सर्पा। ल हेर्नु यहाँ ऊ गयो के अरे यो कछुवाहरू पनि यसरी आमा ल हेर्नु ऊ के यो के अरे आमा।
कछुवा
ल त्यहाँ सर्प हेर, यस्तो यस्तो
अजिब ठाउँ त यो।
चिडियाखाना हो कि हो यो यहाँको सब जनावरहरू छ त अनि
भिडियो गर्न दिनु त फेरि त्यहाँ कहिले पनि
हुन्छ होला भिडियो गरेर। त्यसमा त्यहाँ अब दिँदैन, म ल्याउनु दिँदैन भिडियो गराउनु पाएन। के के हो के के हो आमा त्यहाँभित्र हेर्नु, त्यहाँ के त त्यो ल के हो के हो
कस्तो डर लाग्दो छ त यहाँ यो भित्र। कसैले भिडियो गरेको छैन।
हामीले गर्ने नि के हो, हामीले गर्ने नि के हो उहिलेकै हो तपाईँले। Okay okay.